हाई एभ्रिवान साथीहरू, सन्चै हुनुहुन्छ? आज म तपाईहरुलाई मेसेन्जर सम्बन्धी एउटा नयाँ टिप्स सिकाउँदैछु। यदि तपाई मैसेज पढ्दै हुनुहुन्थ्यो भने तपाईको साथीले अथवा तपाईको आफन्तले अथवा कोही पनि व्यक्तिले तपाईको मैसेज पढेको थाहा नहुनको लागि अथवा थाहा नपाउनको लागि के गर्ने? मेसेन्जरमा एकदमै सजिलो टिप्स छ, एकदमै सटिक छ, एकदमै छोटो भिडियो छ, स्किप नगर्नुहोला र भिडियोलाई सबको सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला तपाईलाई कस्तो लाग्यो अथवा तपाईले म्यासेज पढिसक्नुभयो र साथीले नथाहा पाउनको लागि पढ्यो कि पढेन भनेर जिज्ञासा भन्नको लागि एकदमै राम्रो टिप्स। आउनुहोस्, मोबाइलमा आइसकेको छु। अब हामीले पढेको म्यासेज, मेसेन्जरमा पढेको म्यासेज नथाहा पाउनको लागि के गर्ने त? एकदमै सजिलो छ। अब मेसेन्जरलाई यसरी टच गरेँ, म मेरो प्रोफाइलमा आइसकेको छु। जुन व्यक्तिले पठाएको म्यासेज तपाईँ पढ्दै हुनुहुन्छ, पढ्नुभयो र थाहा नपाउनको लागि एउटा सेटिङ गर्नुपर्छ। एन्ड मैले साथीकोमा प्रोफाइल खोलेँ, कन्भर्सेसन गरेको खोलेँ। खोलिसकेपछि माथि तपाईँले देख्न सक्नुहुन्छ यो सेटिङमा, यहाँनिर यो सेटिङमा यसमा यतापट्टि साइडमा हुन्छ अथवा माथि यसरी क्लिक गर्नुहोला। तपाईँको माथि यस्तोमा अथवा उसको अप्सनमा प्रोफाइलमा अथवा साइडमा राख्दा पनि हुन्छ। मैले यहाँ प्रोफाइलमा टच गरेँ। टच गरिसकेपछि अलि तल यहाँनिर प्राइभेसी एन्ड सपोर्ट भन्ने छ, यसको मुनि रिड भन्ने छ, यहाँनिर टच गर्नुहोला। यसमा टच गरिसकेपछि रिड भन्ने छ यहाँनिर। अब मैले यहाँनिर पढेको कुरा जस्तो अन छ भने, यो अन छ भने अफ गर्नुहोला। यसरी अफ गर्नुभयो भने तपाईँले पढेको म्यासेज उसले थाहा पाउँदैन अथवा उसलाई थाहा हुँदैन म्यासेज पढेको अथवा नपढेको। यसरी पक्कै पनि यो टिप्सलाई तपाईँहरूले प्रयोग गर्नुहोला र कमेन्ट पनि गर्नुहोला कस्तो लाग्यो। हवस् त, thank you for watching.